बुढो, आज किन किन मेरो मन भारी भइरहेछ।
छोराको कुरो सुनेदेखि मलाई पनि त्यस्तै भइरहेको छ निलो। हामीले त सोचेका थियौँ उसको जीवन राम्रो हुन्छ भनेर, तर हामीले जे सोच्यौँ सबै उल्टो भइदियो।
हामीले सोचे जस्तो कहाँ हुन्छ र सजनको बुवा?
हेर न, हिजोसम्म छोरो सानो थियो, आज उसको विवाहको कुरोले गर्दाखेरि यति ठुलो समस्या आइपुग्यो।
समय पनि कति चाँडै बिग्रिँदो रहेछ है बुढो। कतै हाम्रो निर्णयले छोराको भविष्य बिग्रिन्छ कि भन्ने डर लाग्छ।
त्यही भएर म सोच्दैछु अबको निर्णय हाम्रो होइन, छोराको हुनुपर्छ। हामीले त बाटो देखाउने मात्र हो बुढो, हिँड्ने त उसले हो नि।
तर बुढो, हामीले चाहँदै नचाहे पनि हामीले देखाएको बाटो गलत भइदिन्छ।
चिन्ता नगर निलो, हामीले सही बाटो देखायो भने छोरो कहिले पनि गलत बाटो हिँड्दैन।
तपाईँले ठिक भन्नुभयो बुवा, म ठुलो भइसकेँ, के सही के गलत म आफै निर्णय गर्न सक्छु।
छोरा किन ढिला आएको? समयमा फर्किने गर न।
चिन्ता नगर न, छोरो पनि त अब जिम्मेवारी भइसक्यो नि, बच्चा त होइन नि।
चिन्ता नगरेर के गर्नु, आमाको मन त हो, पिर परिहाल्छ नि।
आमा बेर नगर्नुहोस् न, म साथीकहाँ पनि गएँ, बनाइरहेको मोटर पनि लिएर आएँ, त्यही भएर ढिलो भयो नि आमा।
अनि मोटर बन्यो त?
बन्यो बुवा, तल फिट पनि गरेर आइसकेँ।
ए हो र?
बाबु यसरी ढिला हुने रहेछ भने कल गर है।
सरी आमा, अबदेखि ढिलो हुने रहेछ भने म फोन गरौँला।
भइगयो नि त, कति गराएको, छोरोलाई भोक लाग्यो होला, जाऊ खाना पस्किदेऊ।
हिँड बाबु हिँड।
हिँड्नुहोस् आमा।
हेलो,
के छ? तर बेपत्ता छ त यार, कलसल पनि छैन।
होइन यार, मैले त तँलाई सम्झेको छु त, तैँले पनि त गर्न सक्थ्यौ नि।
त्यो कुरा छोड्दे यार, तँसँग एउटा जरुरी कुरा गर्नु छ।
भन न, के कुरा?
अहिले फोनमा होइन यार, भोलि घरमै आइज न। भोलि शनिबार पनि हो।
होइन, घरमा नभेटौँ यार, बरु हामी सधैँ चिया खाने पसलमा भेटौँ।
ए ल ल हुन्छ।
ल ल ल, हुन्छ।
ओहो, साथीलाई भेट्ने भनेको उकालो भइसकेको छ। मम्मी, म एकचोटि बाहिर गएर आउँछु है।
आज शनिबार कहाँ जानु लागेको बाबु?
साथीसँग भेट्ने काम छ, त्यही भएर जान लाग्यो।
ल ल चाँडै फर्केर आऊ। तिम्रो बाह्र म तिम्रो आन्टीका एकचोटि गएर आउँछु भनेको।
हुन्छ नि आमा, म घरमा भएको बेला यसो फ्रेस भएर आउनु न। ल हुन्छ आमा, अहिले म लाग्छु।
अङ्कल कहाँ जान लाग्नु भयो?
नानु, मेरो साथीसँग सानो काम छ, त्यही भएर बाहिर जान लाग्यो।
अङ्कल म पनि आउँछु नि।
अहिले पर्दैन के, साथीसँग काम सकेपछि म फर्किहाल्छु नि।
नै म पनि आउँछु के अङ्कल।
तिमी जस्तो ज्ञानी मान्छेले यसरी जिद्दी गर्नु हुँदैन नानु।
उसो भए मलाई कहिले घुमाउन लग्ने त?
ल तिमीलाई यो शनिबार घुमाउन लान्छु।
प्रमिस?
प्रमिस छोरी। अब म जान्छु है।
अङ्कल फर्किँदाखेरि मलाई एउटा चक्लेट ल्याइदिनु ल।
ल ल।
ओ फुपाजु नमस्ते।
नमस्ते बाबु, हतार कता जान लाग्नु बाबु?
यसो साथीलाई भेटौँ भनेर निस्केको फुपाजु। अनि फुपाजु तपाईँको हालखबर के छ?
ठिकै छ बाबु, उमेर बढ्दै गएपछि शरीर पनि कमजोर हुँदो रहेछ।
तपाईँको कामै गाह्रो छ, थकान त लागिहाल्छ नि। अनि फुपाजु, फुपूको हालखबर कस्तो छ नि?
तिम्रो फुपूको त त्यस्तै हो नि, एकछिन फुर्सद छैन, तिमीलाई सम्झिरहेको छे।
हो र फुपाजु, म नि एक दिन फुर्सद मिलाएर भेट्न आउँला नि।
आउनु त पर्छ नि, आजकल त केटाहरू पुरानो मान्छेलाई बिर्सिँदो रहेछ।
त्यस्तो होइन फुपाजु, फुर्सद नभएर मात्रै हो।
ठिकै छ नि, अहिले तिम्रो साथी कुरिरहेको होला, जाऊ गएर भेट न।
हुन्छ फुपाजु, म फुर्सद भएर आउँछु नि। नमस्ते। सरी यार, ढिलो भयो।
अनि के खान्छस् यार? दुध चिया खान्छस् कि कालो चिया खान्छस्?
ब्याग किन खाऊँ न।
ए ब्ल्याक टी खाने? साउजी एउटा ब्ल्याक टी है फेरि।
ए हस्, ल्याइहालेँ। अनि भन सनिस, के छ हालखबर?
म त ठिकै छु, अनि तँलाई कस्तो छ नि यार?
मलाई पनि ठिकै छ।
लिनुहोस् चिया।
धन्यवाद दाई।
आजकल त निकै बिजी भएछस् यार।
बिजी हुनै पर्यो नि, तिम्रो पो दुईजना दाजुभाइ छ, अब म त एक्लो छोरा, सबै ठाउँमा हेर्नै पर्यो।
ठिकै छ नि त यार, बरु भन् के कुरा गर्न बोलाइस्?
तँलाई एउटा कुरा सोधौँ,
सोध न के कुरा?
तँ त्यो केटीसँग अझै पनि रिलेसनमा छस्?
कुन केटीको कुरा गर्दैछस् यार?
उयो केटी नि,
ए यो केटी? यो केटीसँग त मेरो पहिल्यै सम्बन्ध टुटिसक्यो। अहिले त यो केटीको नाम सुन्दा पनि मलाई एलर्जी भएर आउँछ। बरु भन् त आज किन त्यो केटीको कुरा गर्दैछस्? यो केटीको फोटो तँसँग कसरी आयो?
मेरो घरमा यो केटीसँग मेरो बिहाको कुरा चलेको थियो।
के अरे? अनि तैँले मानिस् त?
कहाँ मान्नु यार, तैँले भन्दा पहिला मैले चिनेको त्यो केटीलाई। त्यो केटीको मलाई सबै बानी थाहा छ, सबै कुरा थाहा हुँदै हुँदै म त्यो केटीलाई कहाँ स्वीकार गर्छु र?
ठिक गरिस् यार, धन्न तैँले त्यो केटीको बानी थाहा पाएको रहेछस्, ठुलो दुर्घटनाबाट बचिस्। साउजी कति भयो हाम्रो?
तपाईँको 40 रुपियाँ भयो।
साउजी जाऊ हिँड।